सुरबिरलाई चाहिँ ब्राकेटमा।
कति वर्षपछि नाम चेन्ज हुँदैछ दाइ कला क्षेत्र?
ती 34 वर्षपछि मैले हिजो आज चाहिँ यो मेरो नागरिकतामा चाहिँ केशव प्रसाद पण्डित थियो नाम। अहिले चाहिँ म त्यसरी नै अगाडि बढौँ भनेर मैले काम गरिरहेको अहिले मेरी भाषामा पनि। तर अब धेरैजनालाई दारीबा भनेर भन्नुहुन्छ, मेरो खास नाम थाहा छ त हजुरलाई भन्दाखेरि
थाहा छैन।
धेरैलाई थाहा छैन। अब निर्देशकहरूले पनि मलाई अब नराटिकन भन्नुपर्दाखेरि एउटा कृपार्थ अब यो पछि लागिरहेछ, कलाकार बन्छु भनेर आइरहेछ, दिउँ न त भन्ने हिसाब किताबले त्यही मैले त्यही सोध्छु।
ए दया लागेरै मात्रै दिया हो त दाइ तपाईँलाई? आफूले आफूले दाइले नचिन्नु भएको हो कि?
होइन हजुर, चिनेको हो। अब त्यो जति पनि नाटकहरू, सिनेमाहरू, जति पनि टेलिफिल्महरू गरेँ त्यो।
नमस्कार, हार्दिक मिडियामा यहाँलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियाको आजको यो भिडियोमा हामी तपाईँ सानो हुँदाखेरिदेखि सुनेको एउटा आवाज, त्यो रेडियो नेपालमा होस् या नेपाल टेलिभिजनमा होस् या पछिल्लो समयमा विभिन्न टेलिश्रृङ्खलामा चलचित्रको पर्दामा देखेको एउटा अनुहार, नाम सुरबिर पण्डित। झन्डै झन्डै 35 वर्षभन्दा बढी कला क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्छ। 35 वर्षभन्दा बढी समय उहाँले यो कला क्षेत्रलाई दिइसक्नु भएको छ र उहाँले आफ्नो आवाज रेडियोमा प्रसारण गर्न थाल्नु भएको 35-36 वर्ष पार भइसकेको छ। तर पनि आज पनि उहाँ म आफू कलाकार बन्न सङ्घर्ष गर्दैछु भनेर भनिरहनु भएको छ। हामीले उहाँलाई तपाईँ त लेजेन्ड हो भनिरहँदाखेरि उहाँ पटक्कै मान्नुहुन्न, आखिर किन त? तर अहिले करिब 35 वर्षपछि आएर उहाँले आफ्नो नाम सुरबिर पण्डित, जुन हामी सबैले चिन्ने गर्छौँ, पछिल्लो पुस्ताले सुरबिर पण्डित दारिबा भनेर पनि धेरैले चिन्ने गर्नुहुन्छ, र उहाँले अहिले आएर आफ्नो नाम परिवर्तन गर्नुभएको छ। किन परिवर्तन गर्नु पर्यो? सुरबिर पण्डितबाट ख्याति प्राप्त भएका व्यक्तिलाई के त्यस्तो पर्यो र आफ्नो नाम नै उहाँले पछिल्लो समयमा चेन्ज गर्नुपर्ने हो? र उहाँ अहिले जति पनि म्युजिक भिडियोमा, जति पनि टेलिश्रृङ्खलामा काम गर्नुहुन्छ, उहाँले भन्दै आउनुभएको छ, प्लिज मेरो नाम सुरबिर पण्डित अब नलेखिदिनुहोस्। आखिर किन त? आजको यो भिडियोमा हामी यही विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार सुरबिर पण्डित। आजको यो भिडियोमा हामी उहाँसँग कुरा गर्दैछौँ। सुरबिर दाइ नमस्ते।
नमस्ते हजुर, धन्यवाद हजुर।
दाइ के छ आजकल यो लकडाउन, यो निषेधाज्ञाको समयमा कसरी दिनहरू बितिरहेछन् दाइ? अब तपाईँ व्यस्त मान्छे, किनकि हरेक दिन सुटिङ लगभग परिरहन्थ्यो होला, अहिले कसरी बितिरहेछन्?
ए त्यस्तो व्यस्त होइन हजुर, त्यही हप्तामा एक दिन त्यही मेरी भाषाको सुटिङ पर्थ्यो। अनि महिनामा एक दिन चाहिँ यो प्रमिस मिडियाले निर्माण गर्नुभएको खुसीको संसार भन्ने, त्यसमा महिनामा एक दिन डबिङमा जान्थेँ अनि 4-5 भाग डबिङ हुन्थ्यो। कहिलेकाहीँ लोकदोहोरीहरूमा चाहिँ अवसर पाइन्थ्यो। त्यस्तो व्यस्त होइन। अब अहिले अलिकति अवस्था अलिकति नाजुक छ, यो कोरोना भाइरसले अलिकति के भन्ने, धेरै दाजुभाइ दिदीबहिनीहरू दिवङ्गत हुनुभएको छ। अब यस्तो अवस्थामा त दूरी कायम गरेर वर्ष घरबाट ननिक्लिने, निक्लिनै परेछ भने पनि अलिकति मास्क लगाएर दूरी कायम गरेर त्यसरी।
दाइ अब कला क्षेत्रमा यहाँको झन्डै झन्डै 3 दशक 3.5 दशक कटिसकेको छ कला क्षेत्रमा।
हजुर
त्यही त्यो सुरुवातका दिनहरूलाई अब तपाईँको आवाजहरू यति धेरै गुन्जिरहन्थ्यो, यति धेरै रेडियोमा सुन्न पाइन्थ्यो दाइ। आजकल त्यो बेला सुन्ने मान्छेहरूले दाइलाई भेट्दाखेरि कस्तो रेस्पोन्स गर्छन् दाइ?
हजुर, कोही कोही भेटिनुहुन्छ, नाटक सुन्थ्यौँ तपाईँको हामी त्यति बेला, हामी शनिबार नुहाइधुवाइ गर्दै नाटक सुन्थ्यौँ भनेर पनि भन्नुहुन्छ। कोही कोही खेतमा काम गर्दै नाटक सुन्थ्यौँ, अहिले भेट भयो भन्ने कुरो पनि गर्नुहुन्छ। तर अब म त्यति धेरै पुरानो मान्छे त होइन, होइन, नाटक सुन्नुहुन्थ्यो होला, नाटक चाहिँ पहिलादेखि सुन्नुहुन्थ्यो होला। मैले नाटक खेल्न थालेको त त्यही 43 सालदेखि नै हो, 43-44 सालदेखि। त्यस्तो जुन हजुरले सोच्नुभयो नि त्यति धेरै पुरानो एकदमै लिजेन्ड चाहिँ होइन म।
मैले यही कुरा चाहिँ दाइलाई अब यही क्वेसन सोध्नलाई आयो भने दाइलाई एकछिन बोलौँ भने दाइ किन आफूलाई लिजेन्ड होइन भनेर बारम्बार भन्नुहुन्छ दाइ?
होइन, लिजेन्ड भन्नको लागि धेरै गर्नु बाँकी हुन्छ। अब सिनेमा सिनेमाहरू नाटकहरू पनि यस्तो खेलियोस् कि जुन चाहिँ कोसे ढुङ्गा साबित होस्, 8-10 पुस्तालाई पनि त्यसले केही मेसेज दियोस्, त्यस्तो हुनुपर्छ सायद लिजेन्ड हुनको लागि। अब म त मैले गरेका कामहरू त्यस्तो खासै त्यस्तो कामहरू गर्न पाएको छुइनँ, कोसिस जारी छ। त्यसले गर्दाखेरि म आफूले आफूलाई कसरी त्यस्तो भन्ने, अब हो काम गर्न थालेको, कला क्षेत्रमा काम गर्न थालेको 34-35 वर्ष त भयो। तर अब फेरि म कस्तो भने परनिर्भर कलाकार परेँ। निर्देशकले जे लेख्नुहुन्छ, जे सिकाउनुहुन्छ त्यही गर्ने। अब लिजेन्ड भनेको त अब समय सापेक्ष हिसाब किताबले आफूले पनि केही रचना गरेर आफूले पनि केही बनाएर दर्शकहरूलाई दिन सक्नुपर्छ। त्यस्तो परनिर्भर अब एउटा सुगा रटाई भनौँ न, सुगा रटाई टाइपको कलाकार परेँ म। हजुर।
दाइ यस्तै अब त्यो बेलादेखि अहिलेसम्म पनि यति धेरै छन् दाइकै कथाहरू नाटकहरू सुनेर मान्छे अहिले हुर्किया छन्। दाइले आफूले आफूलाई नचिन्नु भएको हो कि यो विषयमा चाहिँ आफूलाई लिजेन्ड भन्न, किनकि तपाईँले नाटक गर्नुभयो, टेलिचलचित्र गर्नुभयो, सिनेमा गर्नुभएको छ होइन, अनि धेरै चाहिँ स्वास्थ्यवर्धक सामग्रीहरू जनतालाई यति धेरै सुसूचित बनाउनको लागि अहिले जस्तो सोसल मिडिया नहुँदा पनि दाइले चाहिँ रेडियोको आफ्नो आवाजमा मार्फत चाहिँ त्यो सुसूचित गर्नुभएको छ। आफूले आफूलाई दाइले नचिन्नु भएको हो कि?
होइन हजुर, चिनेको हो। अब त्यो जति पनि नाटकहरू, सिनेमाहरू, जति पनि टेलिफिल्महरू गरेँ त्यो लेखकले लेख्नुभएको र निर्देशकले सिकाउनु भएको हिसाब किताबले गरेको हुँ म। त्यो मेरो आफ्नै क्रिएसन केही होइन, निर्देशकले सिकाउनुहुन्थ्यो त्यही अनुसार गर्ने कोसिस गर्थेँ। निर्देशकले जति सिकाउनुहुन्थ्यो, लेखकले जति लेख्नु भएको छ र निर्देशकले जति सिकाउनुहुन्थ्यो त्यो सिकाएअनुसार मात्रै गरे भए पनि म धेरै अगाडि बढिसक्थेँ। तर अब कोसिस जारी छ, अब कलाकार बन्छु भनेर लागिहालेँ। अब निर्देशकहरूले पनि मलाई अब नराटिकन भन्नुपर्दाखेरि एउटा कृपार्थ अब यो पछि लागिरहेछ, कलाकार बन्छु भनेर आइरहेछ, दिउँ न त भन्ने हिसाब किताबले त्यही मैले त्यही सोध्छु।
ए दया लागेरै मात्रै दिया हो त दाइ तपाईँलाई?
त्यो अब सुरबिर
तर आजकल त दाइ फेरि यो क्यारेक्टर त सुरबिर पण्डितलाई नै सुट हुन्छ नि भन्दै पनि त धेरै निर्माता निर्देशकहरू त तपाईँलाई खोज्नुहुन्छ।
जसले खोज्नुहुन्छ, जसले त्यस्तो सोच राख्नुहुन्छ उहाँप्रति म आभार व्यक्त गर्छु। र जसले मलाई चाहिँ सुरुको दिनमा चाहिँ ममा अहिले पनि केही छैन, त्यस्तो नहुँदा नहुँदै पनि एउटा चाहिँ आफ्नो नजिकको साथीभाइहरूलाई नखेलाएर अब केही बन्छु भनेर क्रेजीपन देखाएर लागिरहेछ, दिउँ न त भनेर जुन चाहिँ मलाई भूमिका दिएर मलाई सिकाएर जुन झेल्नुभयो नि, सिकाउँदाखेरिको त गाह्रो हुन्छ नि, होइन हजुर? गुरु बन्न के अरे गुरु बन्न सजिलो छ, तर त्यो अब मलाई भन्न आएन, जे सिकाउनलाई गाह्रो छ नि त, सिकाउनलाई गाह्रो छ नि। जुन सिकाउने चाहिँ जुन झेल्नुभयो, मलाई पहिलोपटक चाहिँ यो कला क्षेत्रमा चाहिँ मलाई एक्सन भन्नुहुने चाहिँ निर्देशक द्वय रमेश बुढाथोकीज्यू र कृष्ण मल्लज्यू हुनुहुन्छ। उहाँहरूप्रति आभार व्यक्त गर्छु म। उहाँहरूले नै चाहिँ झेलेर म यति भएर अहिले जुन हजुरले भन्नुभयो नि यसमा चाहिँ त्यही सुरबिर पण्डितलाई नै चाहिँ सुट गर्छ भनेर। र यहाँ एउटा निवेदन गर्न चाहन्छु, मैले हिजो आज चाहिँ यो मेरो नागरिकतामा चाहिँ केशव प्रसाद पण्डित थियो नाम, अहिले चाहिँ म त्यसरी नै अगाडि बढौँ भनेर मैले काम गरिरहेको अहिले मेरी भाषामा पनि मैले त्यहाँ त्यो क्याप्सन लेख्ने एडिटर रबिन भट्टजीलाई चाहिँ मेरो केशव प्रसाद पण्डित लेखिदिनुहोस् न, नागरिकतामा जे छ त्यही भनेर अनुरोध गरेको छु। अनि मैले फेसबुकमा पनि आफ्नो केशव प्रसाद पण्डित नै राख्न थालेको छु। यो दुईवटा नाम हुँदाखेरि अब त्यो यो कानुनी काममा अगाडि बढ्दाखेरि त नागरिकता नै चाहिने रहेछ होइन हजुर? अनि त्यो नागरिकता अनुसार नै अगाडि बढौँ भनेर त्यसरी सुरबिरलाई चाहिँ ब्राकेटमा
कति वर्षपछि नाम चेन्ज हुँदैछ दाइ कला क्षेत्र?
ती 34 वर्षपछि।
34 वर्षपछि तपाईँले सुरबिर पण्डितले कला क्षेत्रमा आफ्नो नामै चेन्ज गरिदिनु भयो,
हजुर, नाम चेन्ज भन्नाले नाम चेन्ज त पहिला थियो, पहिला म अब केशव पण्डित नै थिएँ। अनि
तर दर्शकले चिनेको नाम त अब चेन्ज हुनेवाला छ नि त,
हजुर, अब हजुर
होइन? अब मेरी भाषामा अहिले पनि स्टिल खेलिरहनु भएको छ दाइ।
होइन? आज एकदम महत्त्वपूर्ण कुराहरू दुईवटा कुरा बताइदिनु भयो दाइले, लेजेन्ड म आफूलाई किन लिन्न र अर्को कुरा चाहिँ आफ्नो नामको विषयमा। र अब चाहिँ मेरीबासीको कुरा गरिरहँदाखेरि अहिले पनि दाइ मेरीबासीमा खेलिरहनुहुन्छ, दारीबा दाइको उपनाम छ। यो दारीबा भनेर अरूले बोलाइरहँदाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ नि। अब म चाहिँ सहभागी भएको काम हेर्नु हुँदो रहेछ भन्ने लाग्छ, मलाई चिन्नुभयो भन्ने लाग्छ। तर अब धेरैजनालाई दारीबा भनेर भन्नुहुन्छ, मेरो खास नाम थाहा छ त हजुरलाई भन्दाखेरि
थाहा छैन।
धेरैलाई थाहा छैन।
त्यस्तो पनि धेरै भेट्नु भएको छ।
हजुर हजुर।
यो दारी चाहिँ दाइको सधैँभरि रहिरहन्छ, के यो क्यारेक्टरमै हो दाइ?
प्राय रहिरहन्छ, प्राय दारी रहिरहन्छ। अब दारी अब त्यो मेरी बासै सिरियलमा चाहिँ उपनाम नै दारीबा छ। कहिलेकाहीँ काटेको पनि छु। अब काट्दाखेरि सधैँ यो दारीमा देखिरहँदाखेरि काट्दाखेरि अलिकति नसुहाएको बुच्चो जस्तो पनि देखिँदो रहेछ। अनि अब छोट्याउने चाहिँ छोट्याउँछु। अब अहिले चाहिँ त्यो कुनै काम नपरेको भएर छोट्याएको छैन।
दाइ, अनि जस्तै मेरी बासेमा योभन्दा अगाडि धुर्मुस, माग्ने बुढाहरूसँगै तपाईँले काम गर्नुभयो, अहिले उहाँहरू त त्यो टिममा हुनुहुन्न या सँगै काम गर्नुहुन्न, उहाँहरू नहुँदाखेरिको मेरी बासेमा त्यो काम गरेर के फरक पाउनुहुन्छ दाइले?
फरक भइहाल्छ नि, जो सँगै हुँदाखेरिको र नहुँदाखेरिको फरक परिहाल्छ। उहाँहरू अब क्रिएसनमा अब्बल हुनुहुन्थ्यो, दर्शकहरूलाई कस्तो कुरा मनपर्छ त्यही पस्किनुलाई खपिस हुनुहुन्थ्यो। अब धुर्मुस बाबु समाजसेवातिर लाग्नुभयो, अब यता माग्ने बुढा केदार घिमिरेज्यू यता ठुलो पर्दातिर लाग्नुभयो। अब त्यस्तो सँगै भइरहेको मान्छे नहुँदाखेरि त अभाव त खड्कि नै हाल्छ।
त्यो सेटमा कतिको सम्झिनुहुन्छ उहाँहरूलाई?
सम्झिन्छौँ नि, सम्झिन्छौँ, नसम्झिने कुरै छैन।
भनेपछि उहाँहरू ठुलो पर्दातिर कोही समाजसेवातिर जाँदाखेरि पनि आज पनि दाइ चाहिँ निरन्तर दर्शकलाई हँसाइरहनु भएको छ होइन?
ए होइन हजुर, मैले हँसाएको छैन हजुर। हँसाउने भनेको स्क्रिप्टले हो, अनि त्यहाँ निर्देशकले त्यहाँ चाहिँ अब यसरी बोल यसो गर भनेर म आफैलाई चाहिँ हँसाउन आउँदैन हजुर।
दाइ त्यहाँ अब जिस्काइ पनि रहनुहुन्छ, जिस्किइ पनि रहनु भएको हुन्छ, टिकटक पनि दाइका त्यस्तै आउँछन् होइन?
टिकटकमा पनि त त्यहाँ डाइरेक्टर जस्तै हुनुहुन्छ नि, जसले टिकटक बनाउनुहुन्छ, यसो यसो गर्नुहोस् बा, म यसो गर्छु तपाईँ यसो गर्नुहोस् भनेर सिकाउनुहुन्छ नि त।
त्यो क्विक त्यो हुन्छ नि एकदम, अब तपाईँ गम्भीर स्वभावले बसिरहनु भएको मान्छे एकदमै चुलबुले के त्यो आउँछ नि, त्यो त मैले हेरिरहेको हुन्छु दाइ होइन, जिस्काइरहनु भएको छ, यो गरिरहनु भएको छ, त्यो क्विक कसरी आउँछ दाइ त्यो?
ए ए ए ती सिकाउनुहुन्छ। हजुरलाई हेर्दा मात्रै क्विक लागेको हो। त्यो टिकटक बनाउँदाखेरि पनि त्यो टिकटक जसले बनाउनु भन्नुहुन्छ उहाँले सिकाउँदाखेरि उहाँलाई परेको गाह्रो त अब त्यहाँ देखिँदैन होइन।
हस् हस्, thank you so much Surbir दाई, यहाँले समय दिनुभयो र आफ्ना कुराहरू यहाँले राखिदिनु भयो। अब यहाँको आफ्नो जुन ओरिजिनल परिचय भनौँ न होइन, त्यो अनुसार अगाडि बढिरहनु भएको छ, त्यो अनुसार दाइलाई धेरै धेरै शुभकामना पनि। Thank you so much यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब यो कष्टकर समय छ, यसमा चाहिँ भगवान्ले हामीलाई शक्ति दिउन् कि हामी यो महामारीसित जुझ्न सकौँ। अब जति दिवंगत हुनुभएको छ उहाँहरूको चिर शान्तिको कामना गरेँ, जति बिरामी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। जय नेपाल आमा। धन्यवाद।